नमस्ते नमस्ते। अहिले हामी बौवा पोखराथोकमा छौँ। यहाँ चाहिँ अब हामीहरू मस्यौरा पारिएको छ, निकै धेरै मस्यौरा छ। अहिले चाहिँ हामी तिहारको रमझममा छौँ। तपाईँले देखिरहनु भएको छ। अहिले हामी बौवा पोखराथोक भन्ने ठाउँमा छौँ। यो चाहिँ मेरो पहिलो ब्लग हो। ब्लग हुँदाखेरि फोटो देखिनुपर्छ भन्ने छ। यो कस्तो मलाई थाहा पनि छैन। यो मेरो घरमाथिको यो फुल हो। अनि यहाँ चाहिँ बाटो अब पिच हुने अवस्थामा छ, ग्राभेल ल्याएर राखेको छ भने अहिले म केही अगाडि लाटागैरातर्फ जान लागिरहेको छु। हामी बच्चा हुँदाखेरि पानी लिन जाने ठाउँ चाहिँ यहीँ ठाउँ थियो। हामी यहाँदेखि पानी ल्याउँथ्यौँ भनौँ, यहाँदेखि लगभग 5 मिनट जतिमा पर पुगिन्थ्यो, त्यहाँदेखि ल्याउने गर्दथ्यो। यो चाहिँ हिमालका दृश्यहरू देख्न सकिन्छ। त्यसै गरेर यहाँ चाहिँ पहिरो खसेछ, बाटो बन्ने क्रममा छ। अहिले म खास गरेर यो पात, चिउरीको पात, तिहारको लागि चिउरीको पात लिन गइरहेको छु। महिला दिदीबहिनीहरूले तिजमा, तिहारमा यो चिउरीको पातमा रोटीहरू दिने प्रचलन छ। त्यसलाई निरन्तरता दिनको निम्ति म चिउरीको पात लिन गइरहेको छु। यहाँ हाम्रो ठुलो एउटा चाहिँ आँपको रुख थियो। त्यो आँपको रुख ढल्यो, पुरानो भयो। अहिले बाटो बन्ने क्रममा छ। ल हेर्नुहोस्, त्यो चाहिँ ग्राभेल हुनको निम्ति गिट्टी बालुवाहरू यहाँ ल्याइएको छ। अब यो केही समयपछि पिच हुन्छ। पिच भएपछि यहाँ त बाटो त्यसै पनि राम्रो हुनेछ। यहाँ छ कि छैन मलाई लागिरहेको थियो। यहाँ चाहिँ चिउरीको रुख छ कि छैन भन्ने थियो, मैले भुलेको छु। चिउरीको रुख रहेछ रहनलाई, तर अलि सानो जस्तो देखियो, थोरै ठुलो रुख चाहिँ फेला परेन। त्यसकारण हामी यहाँदेखि फिर्ता हुनुपर्ने अवस्था आएको छ। अर्कोतिर छ, अर्कोतिर अर्को भनौँ चिउरीको रुखै भन्ने चाहिँ एउटा ठुलो चिउरीको रुख छ। त्यहाँ पुगेर हामी चिउरी साइडमा चिउरी छ भन्ने लागेको थियो, चिउरीको रुख रहेन रहेछ। आफ्नै बारीमा भएको चिज पनि थाहा छैन। अब के गर्नु, धेरै भयो बारीतिर नि गइँदैन, सब बाँझो भएको छ, त्यस्तै छ। चिउरीको रुखतर्फ जान लागिरहेका छौँ। अन्तत पात टिपेर ल्याइयो चिउरीको पात। यो भाइटिकाको दिन रोटी खानको निम्ति दिदीबहिनीहरूले यसैमा दिने गर्नुहुन्छ। अन्तत अब हेरौँ, यो पातलाई चाहिँ यसरी फेदतिरबाट काटेर यस्तो गराइन्छ। यो उसको निम्ति भने यता तयारी भइसकेको छ, यो पत्री फुट्नको निम्ति हो। यो मेरो फर्स्ट जस्तै यस्तो खाले भिडियो हो, यसलाई अन्यथा नलिनु होला।